फिभर लिएर हरेक कुरा उहाँलाई एकदम धेरै गाह्रो हुन्थ्यो। उहाँको बुवा आमा जो बाबाको भक्त हुनुहुन्छ, उहाँकै थ्रुद्वारा करुणा श्रेष्ठज्यू हाम्रो समीपमा उपस्थित हुनुभयो। अस्ट्रेलियामा उहाँले कति चाहिँ ट्रिटमेन्ट गर्नुभयो होला, कति चाहिँ डक्टर देखाउनु भयो होला, उहाँ स्वयं आफू नै नर्स हुनुहुन्छ र उहाँको यस्तो अवस्थालाई भगवान् श्री सत्यम बाबाज्यूद्वारा नै ठिक भएको र उहाँले नै असीम अपार आशीर्वाद करुणाका साथ नयाँ जीवन दिनुभएको कारणले गर्दाखेरि श्रद्धेय करुणा श्रेष्ठज्यू आज अस्ट्रेलियादेखि हाम्रो समीपमा हुनुहुन्छ। कृपया उहाँलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुनको निम्ति म अनुरोध गर्दछु।
श्री सत्य ओम बाबाप्रति मेरो प्रणाम, माप्रति मेरो प्रणाम, सबैजनालाई जय ओमकार। मेरो नाम करुणा श्रेष्ठ, हाल चाहिँ अस्ट्रेलियाबाट आएको। मेरो घर चाहिँ भक्तपुर हो, माइत चाहिँ चितवन बेलचोक। म चाहिँ बाबाको आश्रममा गत 3 वर्ष, अलमोस्ट 3 वर्षदेखि चाहिँ आबद्ध छु। म चाहिँ आउँदाखेरि एकदमै घुँडा दुख्ने, ढाड दुख्ने भएर आएको थिएँ। एकदमै दुख्ने भन्नाले कि जस्तो कि उभिनै नसक्ने, अनि त्यसले गर्दाखेरि अब त्यस्तै सुत्न गाह्रो भयो। अब तपाईँलाई भन्नै पर्दाखेरि त्यस्तो डिप्रेसनहरू हुनु सुरु भयो। त्यस्तो कारणले आएको थिएँ। अनि म चाहिँ यहाँ आउनुको बाटो चाहिँ मेरो हजुरबुवा जो कि अहिले हुनुहुन्न, उहाँले चाहिँ नानीलाई त्यहाँ लिएर जा भनेर भन्नुभएको भएर चाहिँ म यहाँसम्म आइपुगेको थिएँ। आएँ म त्यस्तै 3 वर्ष निरन्तर बुवासँग बाबासँग आबद्ध भएँ। त्यसपछि बिस्तारै सन्चो हुँदै गयो। अनि अब ढाडहरू दुख्न जसरी उभिन चाहिँ कम हुँदै गयो। म 3 वर्ष 3 महिना 4 महिनाको बसाइपछि चाहिँ फेरि अस्ट्रेलिया गएँ र म आज आएको 4 दिन भयो। अब म जति टाढा भए पनि आफ्नो मनमा चाहिँ होइन आस्था धर्मप्रतिको चाहिँ मान्यता चाहिँ जहिले पनि राखिरहेको छु। म आफू अब फिजिकल्ली आउन नसके पनि बासँग चाहिँ जहिले कुराहरू चाहिँ हुने गर्छ। त्यही हो, सबैलाई त्यही भन्न चाहन्छु, आफूले गरेको पाप पुण्य अनुसार नै सबैले पाउनुहुन्छ। ढिलो चाँडो त होला अभियसली नै। त्यही हो, धैर्य गर्नुहोस्। तपाईँहरू यहाँ जे लिएर आउनुभएको छ, हामीसँग धेरै उदाहरण छ। मेरो बहिनी पनि छ त्यहाँ, जो कि 1 महिना अगाडि मात्रै आएर सन्चो भएको छ। त्यही हो, धैर्य गर्नुहोस्, ढिलो चाँडो सबैको आकाङ्क्षाहरू चाहिँ पुरा हुन्छ भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। सबैलाई मालाई नमस्ते।
को हुनुहुन्छ त यथार्थमा भन्ने कुराको बोध पनि तपाईँहरू सम्पूर्णले पक्कै पनि गर्नुभयो होला। मैले भनेको शब्दबाट भन्दा पनि तपाईँले त्यो कुरालाई आफ्नो हृदयबाट नै मनन गर्न सक्नुभयो भने तपाईँलाई अझ धेरै सहज हुन्छ र तपाईँले उहाँको यथार्थलाई बुझ्नलाई अझ धेरै सक्नुहुन्छ। हरेकको जीवनमा उहाँ अनेकौँ किसिमले हुनुहुन्छ, जसलाई सन्तान दिनुहुन्छ उहाँको निम्ति सन्तानेश्वर हुनुहुन्छ। यसरी उहाँ हरेक जुन चाहिँ उहाँको रूपहरू छ अथाह छ, तर उहाँ हाम्रो समीपमा एउटा मानव रूपमा हुनुहुन्छ। हामी सम्पूर्णको दुःख सुन्नुहुन्छ, हामी सम्पूर्णसँग टु वे टक भन्छ नि, आनन्दित रूपले हामी सम्पूर्णको भावनालाई सुनेर हामी सम्पूर्णलाई के चाहिएको छ त, हाम्रो बिन्ती के छ, हाम्रो मार्ग कसरी हामी अगाडि बढ्नुपर्छ, भोलिको दिनमा हामीले आफूभित्र भएको हिन्दुत्वलाई कसरी जागृत गर्नुपर्छ, आफूभित्र भएको मानवतालाई कसरी प्रगाढ बनाउनुपर्छ भन्ने कुरालाई उहाँले हरदमभरि मार्गदर्शन गर्दै आइरहनु भएको छ, हामीलाई जानकारी गराउँदै आइरहनु भएको छ। र उहाँले भन्नुभएको हरेक कुराहरूलाई चाहिँ आत्मसात गरेर उहाँले दिनुभएको हरेक बाणीहरूको चाहिँ हामीले मर्यादा कायम गर्न सक्यौँ भने आफ्नो जीवनमा सार्थक र सफल भएको हामीले महसुस पक्कै पनि गर्छौँ। मैले हजुरहरूलाई हरदमभरि यो वचनको कुरा सधैँभरि दोहोऱ्याइरहेको हुन्छु, किनभने धेरै मैले यस्तो व्यक्तिहरूलाई पनि यहाँ पाएँ जसले चाहिँ भगवान् श्री सत्य ओम बाबाज्यूबाट अथाह शक्ति प्राप्त त गर्नुभयो, आफ्नो हरेक मनोकाङ्क्षा त हरेक इच्छा त प्राप्त गर्नुभयो, तर बदलामा उहाँहरू सेल्फिस के भइदिनु भयो। अर्थात् उहाँहरू सम्पूर्णले यो आश्रम र आफ्नो जीवनदान कहाँबाट पाएको छ त, आफ्नो भगवान् को हुनुहुन्छ त भन्ने कुरालाई यथार्थ रूपमा बिर्सिनुभयो। त्यो कुरा मैले पनि धेरै देखिरहेको छु। इभन तपाईँहरू यहाँ पुरानो आउनुहुने हरेकले थाहा पनि पाउनु छ होला, त्यो कुरा धेरै छ हामीसँग यस्तो उदाहरणहरू। त्यसैले यो वचनको कुरा मैले सधैँभरि तपाईँहरूलाई किन भन्छु भने जुन चाहिँ उहाँले दिनुभएको अमृतमय वचन छ नि, त्यो चाहिँ हाम्रो जीवनमा हरेक कुराको स्रोत हो। हाम्रो आयुको, आरोग्यताको, सुख, शान्ति एवं समृद्धताको स्रोत र आधार नै उहाँको वचन हो। हामी सम्पूर्ण मानव भई ईश्वरीय अस्तित्वको नजिक जाने कुरा भनेको नै उहाँले दिनुभएको मार्ग हो। तसर्थ उहाँको मार्गमा र उहाँले दिनुभएको वचनलाई चाहिँ तपाईँले अनादर गर्ने प्रकृतिको विकास गर्नुभयो भने चाहिँ तपाईँले पाउनुभएको हरेक आशीर्वाद पनि खेर जाने, अर्थात् त्यो कार्यान्वयन नहुने हुने हुनाले आफ्नो हरेक परिशुद्धताको निम्ति आफूले जान अनजानमा गरेको हरेक पापलाई हुन्छ कि आफ्नो हरेक गल्तीको कामहरूलाई हुन्छ कि आफूले जान अनजानमा नगरेको हरेक कर्महरूलाई पखाली शुद्धता अपनाई आफ्नो जीवनमा अगाडि बढ्नु छ र आफ्नो कार्यलाई सफल बनाई ईश्वरीय मार्गमा अगाडि बढ्नु छ भने उहाँले देखाउनु भएको मार्गलाई चाहिँ सधैँभरि आत्मसात गर्नुहोला। उहाँले दिनुभएको वचन र उहाँले भन्नुभएको कुराहरूलाई चाहिँ सधैँभरि पालना गर्नुहोला। अरू तपाईँले भक्ति गर्न केही गर्नै पर्दैन। चाहे तपाईँ मन्दिरमा गएर घन्टी बजाउनुहोस्, शङ्ख बजाउनुहोस्, त्यसले तपाईँले कसैलाई कुनै भगवान्लाई पनि तपाईँले आनन्दित बनाउन सक्नुहुन्न। तर ईश्वरको समक्ष तपाईँ उपस्थित भएर श्रद्धाको साथमा तपाईँ जहाँ जानुहोस् तपाईँले त्यहीँनिर ईश्वरको अस्तित्व प्राप्त गर्नुहुन्छ। आफ्नो हरेक कर्मलाई परिशुद्ध गर्दै आफ्नो हरेक कार्यलाई शुद्धताको निम्ति आफूले गरेको हरेक गल्तीलाई परिशुद्ध गर्दै आफ्नो बिन्ती बिसाउँदै आफ्नो हरेक कार्य सिद्धि हुनुभएको हामीसँग हुनुहुन्छ श्रद्धेय मुकुन्द गुरागाईज्यू। उहाँ हाम्रो काठमाडौँ जनसम्पर्कबाट कानुनी सल्लाहकार पनि हुनुहुन्छ र हामीलाई सधैँभरि आफ्नो हरेक सल्लाह सुझावका साथ आफ्नो सेवा उहाँले अर्पित गर्दै आइरहनु भएको छ। तसर्थ उहाँ कुन रूपले यो आश्रममा आउनुभयो, कसरी उहाँले भगवान् श्री सत्य ओम बाबाज्यूबाट उद्धार पाउनुभयो, यो सम्पूर्ण कुराहरूलाई हामी सम्पूर्ण माझ व्यक्त गरिदिन हुनको निम्ति म श्रद्धेय मुकुन्द गुरागाईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम सत्य ओम बाबालाई प्रणाम गर्दछु। यहाँ उपस्थित सम्पूर्ण जति पनि महानुभावहरू हुनुहुन्छ, जति श्रद्धेय श्री सत्य ओम बाबाको आरोग्य आश्रममा आएर आफूले कुनै फल प्राप्त गर्न सक्दछु भन्ने किसिमबाट आउनुभएको छ, सम्पूर्ण प्रणाम गर्न चाहन्छु। वास्तवमा कुनै पनि प्राणीले, कुनै पनि पृथ्वीलोकमा जन्म लिएका प्राणीहरूले आफूले सत्कर्म गरिसकेपछि त्यस सत्कर्मको फल उहाँले अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। म चाहिँ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 1 मा बस्छु। म चाहिँ मानसिक रूपमा अशक्त भएको अवस्था थियो। त्यस अवस्थामा बाबासँग भेट भएर मेरो मानसिक अवस्था ठिक छ। म कानुन व्यवसायी हुँ। म आफूले आफ्नो काम राम्रो किसिमबाट गरिरहेको अवस्थामा पनि मानसिक रूपमा अलिकति तनावमा भएको अवस्थामा बाबासँग भेट भएर बाबाको सामिप्यतामा बाबाको जुन किसिमबाट बाबाको जुन सत्य मार्ग देखाउनु भयो, त्यो मार्ग देखाएको कारणले गर्दा ठिक अवस्थामा भएको छ। जो प्राणीले, जो व्यक्तिले यस आश्रममा आएर बाबाको निमित्त बाबाले जुन मार्ग देखाउनुहुन्छ त्यो मार्गमा हिँड्ने बाटो हिँड्न आफू लाग्दछ, त्यो मार्गलाई बाट विक्षिप्त हुन सक्दैन, त्यस प्राणीको अवश्य पनि हित हुन्छ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
श्रद्धेय मुकुन्द गुरागाईज्यूलाई फेरि पनि पूर्ण हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब भने ढिला नगरिकन हामी जुन चाहिँ समयको प्रतीक्षामा थियौँ त्यो घडी आइसकेको छ। परम पूजनीय पावन वैदिक सनातन हिन्दू धर्मगुरु भगवान श्री सत्य ओम बाबाज्यूको मुखारबिन्दुबाट हामीलाई पक्कै पनि दिव्य अमृतमय वाणीहरूको हामीले श्रवण गर्न पाउनेछौँ। तसर्थ तपाईँहरू सम्पूर्ण धैर्यतावश आनन्दित भएर रहनुहोला। आफ्नो बालबच्चालाई चाहिँ यताउता हिँड्न अलि नदिनुहोला र सबै भई बसिदिई भगवान श्री सत्य ओम बाबाज्यूको मुखारबिन्दुबाट निस्केका हरेक अमृतमय दिव्य वाणीहरूको हामीले श्रवण गर्नेछौँ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण जसरी आनन्दित हुनुहुन्छ त्यसै गरी आनन्दित रहनुहोला। हामीलाई आनन्दित बनाउनको निम्ति कृपया तपाईँहरू सम्पूर्णले पनि आफ्नो हरेक दुःखलाई बिर्सेर आनन्दित रहनुहोला है त।